हिजो बेलुका बालेन शाहले मध्यरातमा एउटा स्ट्याटस लेखे, जुन स्ट्याटसले अहिले सामाजिक सञ्जालमा भूकम्प नै गएको छ भन्दा फरक नपर्ला। बालेन शाहलाई पछिल्लो समयमा विदेशी दलाल भन्ने जुन आरोप लागिराख्दा हिजो बालेन शाहले अब अङ्ग्रेजी शब्दमा लेखेको छ र यो शब्द नेपालीमा अलिकति फोहोर शब्द नै हुन्छ। Fuck America, fuck India, fuck China, fuck UML, fuck Congress, fuck Rasopa, fuck Raprapa, fuck माओवादी, you guys all combined can do nothing भनेर इङ्ग्लिसमा यसरी चाहिँ सबै पार्टीदेखि सबै देशहरूलाई पनि एउटा फोहोर शब्दमा गाली गरेको छ। र त्यो स्ट्याटस चाहिँ उहाँले 23 मिनट जति पछि नै हटाइहाल्नुभयो। उहाँलाई कमेन्टमा अत्याधिक गाली र आलोचना भएपछि उहाँले त्यो हटाउनु भयो र हटाइसक्दा पनि अब अहिलेको डिजिटल जमानामा स्क्रिनसट हुन्छ, त्यो कुराले गर्दा अहिले बालेन शाहको चर्को आलोचना भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
उसले जुन शब्द युज गर्यो, फोहोर शब्द युज गर्यो, त्यो।
श्याम सर, अब यो सबै अन्यलको स्थितिमा पार्टीहरू बिचमा पनि अन्यल, देशको स्थिति पनि अन्यल, यो आशा गरेको व्यक्तिहरूको यो चरित्र पनि अन्यल, अब यो अन्यलको स्थितिमा अबको नेपालको राजनीति कसरी अघि बढ्ला
अबको राजनीति बुढाहरू, पुराना नेता माइनस मात्रै चल्छ, होइन भने यहाँ अर्कै किसिमको सिस्टम आउँछ, त्यो चाहिँ क्लियर छ। यसरी देश चल्न सक्दैन अघि यसरी यो गज्जागोल गरेर अस्थिर अवस्थामा देश चल्न सक्दैन।
भनेको जति पनि अहिले फ्रन्ट लाइनमा राजनीतिमा देखिएका व्यक्तिहरू कोही पनि देखिन्नन् अब।
कोही पनि देखिँदैन, कोही पनि देखिँदैन, कोही पनि देखिँदैन, यी गगन सगन कोही पनि देखिँदैन।
बालेन, रवि, हर्क।
अब कङ्ग्रेसमै आउनुहोस् न तपाईँ, एमालेका त कुरा भइहाल्यो, माओवादीका कुरा भइहाल्यो, कङ्ग्रेसमै कुरा आउनुहोस्। जसले अहिलेको परिस्थिति बुझेर महाधिवेशन गर्नुपर्छ कि पर्दैन भनेर जब अल्मलिन्छ या अल्मलाउँछन् त्यो पार्टी कहाँ पुग्छ
हो।
ल भन्नुहोस् त। तपाईँ गाडी ग्यारेजबाट निकाल्दै निकाल्नुहुन्न भनेदेखि तपाईँ कहाँ गन्तव्यमा पुग्नुहुन्छ? कमसेकम ग्यारेजबाट गाडी त निकाल्नुपर्छ। त्यति हिम्मत त एमाले गरिसक्यो, माओवादीले गरिसक्यो, उनीहरूले त अहिलेभन्दा आजभन्दा 20 दिन अगाडि नै होला आफ्नो महाधिवेशन मङ्सिरमा गर्ने भनेर, अझ 20-30 दिन होला भन्ने उनीहरूले निर्णय गरिसके।
हो।
कङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, सबैभन्दा चाहिँ डेमोक्रेटिक पार्टी भन्छ आफूलाई, आफू चाहिँ बिचौलियाहरूको चक्करमा पर्छ। जसरी बालेनको हालत भयो ती बिचौलियाहरूको पनि हालत त्यही नै हुन्छ।
हिजो पूर्णबहादुर खड्काजीले भन्दै हुनुहुन्थ्यो कि म किसनजीको के नजिकको मान्छे हुँ, चेला हुँ, मेरो ब्रह्मले जे देख्यो त्यही निर्णय गर्छन्। उहाँले देखेको ब्रह्मले देखेको कुरा चाहिँ के रहेछ?
ब्रह्मले त्यो चाहिँ उहाँलाई पनि सिङ्गापुरबाट फोन आउला होइन, उहाँ किसनजीको नेता भए शेरबहादुरलाई साथ दिँदै दिनुहुन्न थियो। हुन त किसनजीले पनि साथ दिएकै हो। त्यसो हो भनेदेखि त किसनजीले त राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भनेर राजीनामा गरेको हो नि त, चेला हो भनेदेखि त गोपाल मान्जीले त कुरा उठाएकै छ नि त होइन।
हो। हो।
त्यो चाहिँ हामी जन्मसङ्ग्रहमा जाउँ भनेर भन्नुभयो भनेर भने कङ्ग्रेसमा एकता आउँछ। त्यो चाहिँ म विश्वास।
यो कम्युनिस्ट भन्दा पनि कङ्ग्रेस बढी खत्तम देखियो है अहिलेको परिस्थितिमा, किनभने महाधिवेशनको डेटसम्म तोक गर्न सकेको छैन अहिलेसम्म।
उनीहरू कम्युनिस्टहरू आफ्नो नेताको कब्जामा छन्, कङ्ग्रेसहरू बिचौलियाको कब्जामा छन्। कुरा चाहिँ फरक त्यो हो। कमसेकम उनीहरू आफ्नै सकेका छैन, त्यो कुरा हो।
त्यस कारणले निर्णय गर्न सकेका छैन।
म त के सुन्दैछु भनेर भने जसरी अमेरिकाले खेल्छ, चाइनाले खेल्छ, भारतले खेल्छ यहाँको राजनीतिमा, अब आरएन के भन्छ नि, non residential Nepali,
NRN
NRN होइन, हरूले नै यहाँ एउटा नयाँ गठबन्धन बनाउँदैछ अरे है। त्यसलाई
काङ्ग्रेसभित्र।
काङ्ग्रेस छोडेर आएर बाहिर होइन, त्यसैको खेलमा पनि कङ्ग्रेस फस्दैछ होइन। त्यसमा म सुन्दैछु यो बिचौलिया ग्रुप भनेपछि अब जो जो यो महाधिवेशन गर्न चाहँदैन तिनीहरूको इन्डाइरेक्ट समर्थन छ अरे है। त्यसैको लागि पनि सायद सिङ्गापुर सजिलो हुन्छ भनेर नाइके त्यहाँ जानुभएको छ। अब उहाँको ब्रह्मले के देख्दो रहेछ हाम्रो पूर्णबहादुरजीको, अब एकपल्ट राति होइन, जसरी मैले दुर्गालाई सल्लाह दिएँ, दुर्गा आमासँग राति ध्यानमा गर्नु र आकाशवाणी माग्नु, किसनजीको आकाशवाणी पूर्णबहादुरले पनि माग्नु होइन भनेदेखि कङ्ग्रेसको एउटा भागलाई अब यहाँ राजनीतिमा एनआरएनले खेल्दैछ, त्यो पैसा आउँदैछ भन्ने पनि बाहिर हल्ला छ।
पूर्णबहादुरको।
हो होइन अलिक दिनमा थाहा हुन्छ, तर त्यतापट्टिको देखिँदैछ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।